For more news updates, subscribe our YouTube channel.
आज Additional Sessions Judge, First Court, Darjeeling कोर्टमा सुमन लिम्बू, accused सुमन लिम्बू, State of West Bengal versus सुमन लिम्बूलाई आज section 498A read with section 302मा आजीवन कारावास, रिगरस लाइफ इम्प्रिजनमेन्टको आज उसलाई घोषणा गरियो with an additional fine of rupees 50,000 rupees. Section 498 हो चाहिँ के हो भन्देखिलाई तपाईँले यो अलिक बुझ्नुपर्छ। विशेष हाम्रो यो पहाडी भेगमा हुन्छ, जब स्वास्नीलाई हस्बेन्डले कुनै प्रकारको मानसिक होस् वा फिजिकल टर्चर गर्छ अनि यस्तो एउटा स्थिति आउँछ कि त्यो एउटा एकदमै रेजिस्ट नगर्ने सक्ने एउटा स्थिति वा एकदम थामी नसक्ने स्थिति हुँदाखेरि प्रायः के हुन्छ, स्वास्नी मान्छेहरू घरबाट बाहिर जान्छ वा उहाँ हस्बेन्डहरूले खेद्छ। त्यति बेला चाहिँ इन्डियन पेनल कोडको धारा 498 एले चाहिँ, सेक्सन 498ले चाहिँ it is a penal offence भनेर चाहिँ त्यहाँ लेखिएको छ। यो केसमा चाहिँ के भन्दाखेरि एकदमै एउटा यो अनयुजुअल त भनौँ भने यो यस्तो घटिरहेको घटना हो। हाम्रो लेडिजहरू एकदमै कस्तो भनेदेखिलाई तपाईँको यो केसमा चाहिँ कस्तो भने एकदमै सबमिसिभ भन्दाखेरि पनि अब बुढाले एउटा टर्चर गर्दै थियो, तर एउटा उसले चाहिँ कम्प्रोमाइज गरेर चाहिँ के भनेदेखिलाई उसको नानीहरू चारजना थियो, नानीहरूलाई नै हेरेर चाहिँ उसले चाहिँ कम्प्रोमाइज गरेर चाहिँ उसको दाम्पत्य जीवन चाहिँ अगाडि सरिरहेको थियो। तर गर्दाखेरि on the other hand psychologically के देख्दछौँ हामीले भन्दाखेरि यो केसमा चाहिँ अब एक दिन कुट्यो, फेरि मिल्यो, फेरि मातेर आयो, फेरि अर्को दिन कुट्यो, गर्दा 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 गर्दै त्यति बेला सायद यो लेडीले स्टप भनेको भए चाहिँ रोकेको भए वा कोर्ट कचहरी गरेको भए सायद त्यो लेडी बाँच्नु थियो होला। तर एडभान्टेज पाएर चाहिँ ऊ चाहिँ एकदमै त्यो जुन चाहिँ टर्चर थियो बढ्दै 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 गएर हठात एक दिन त she was lying dead होइन, बिचरा उहाँ एउटा मृतको अवस्थामा मरेको भेटायो। भेट्दाखेरि चाहिँ section 302 read with section 498 यो सुरुवात गरिएको। यसमा चाहिँ इन टोटल 20 विटनेसेस एक्जामिन भएको थियो। अनि यसमा चाहिँ आज यो श्रीमती सुदेशना दे च्याटर्जीको कोर्टमा under section 498A read with section 302मा चाहिँ rigorous life imprisonment along with a fine of rupees 50,000 आज उसलाई घोषणा गरियो।